मसलाको भाँडो, मसलाको भाँडो अनि मसालाको जीवन म किन एउटै देख्छु? मसलाको भाँडो अनि मसालाको जीवन किन एउटै देख्छु? दुःख पकाउने चुलोको साइडमा तापले, आगोको रापले रन्किरहेको छ, कमजोर हुँदै गएको छ, पग्लिँदैछ। केही रित्ता छन्, केही भरी छन्, थरी थरी छन्, छिमेकी छन्, साथी छन्, आफन्त छन्, तर सबै टिमुर छन्, मसला छन्, खुर्सानी छन्। चिनी परै छ, गुलियो परै छ, खुसी परै छ, छुट्टै छ। जति दुःखको चुलोमा पाक्छ खाली हुँदै जान्छ, जति पाहुना थपिन्छन् रित्तिँदै जान्छ। कहिले पिरोमा नुन मिसिन्छ, कहिले बेसार मिसिन्छ, कहिले टिमुरको टर्रो मिसिन्छ। रित्तिन चाहन्छ तर फेरि जिम्मेवारी थपिन्छ, रित्तिन चाहन्छ तर फेरि जिम्मेवारी थपिन्छ, नुन थपिन्छ, मसला थपिन्छ, थपिन्छ, रित्तिन्छ, फेरि थपिन्छ, आखिर कतिसम्म चलिरहन्छ। आफ्नो महत्त्व नजानेर हो कि चिनीमा मात्रै स्वाद छ भन्ठानेर हो, किन हो किन मसलाको भाँडो अनि मसालाको जीवन म एउटै देख्छु। इयरफोन चाइनामा बनेको, इन्डियामा जोडेको, रत्नपार्कमा किनेको, 100 रुपियाँ तिरेको, कालो गोरो, कहिलेकाहीँ मात्र चल्ने, कहिलेकाहीँ मात्र बज्ने, सधैँ झुन्डिने, आफ्नै धुनमा गुन्जिने, बाहिरको केही नसुन्ने, थरी थरीका नारा घन्काउने, आफै आफैमा जेलिएको, पोको परेको, गुजुल्टिएको, मिलाउन झन्झट लाग्दो, आफैसँग सानो रिमोट भएको तर कहिल्यै नचलाएको, चलाइहाले पनि धुन फेर्न चाहिँ मिल्ने तर रोज्न नमिल्ने, अलिकता बटारेपछि हल्लाएपछि ठिकठाक चले जस्तो गर्ने, हिन्दी गीत खुब बजिरहने, राजधानीमा कानैकुजीको डल्लो पोको थुप्रिएको मेरो सरकार जस्तै एउटा इयरफोन छ जसको अहिले दुइटै कान बिग्रेको छ। हस्, धन्यवाद। जब तिमी आफ्नो मुस्कानले ममाथि शासन गरिरहेथ्यौ, म एकटक हेरिरहन्थेँ तिम्रो चञ्चलता, उच्छृङ्खल अबोध पागलपन। तिमी मनलाग्दो गर्थ्यौ मलाई गिज्याउन, मलाई उक्स्याउन, म बस सुनिरहन्थेँ, सहिरहन्थेँ। तिम्रो प्रत्येक चालले मेरो हाल बेहाल भइरहेको तिमी कतिको बुझ्यौ बुझेनौ, तर तिम्रो प्रत्येक हरकतमा मैले पारेको छु एक एक गाँठो ताकि नफुत्क्युन् मेरा मनका मेनकाहरू अनि नाचुन् तिम्रो आँखा अघि। तिम्रो प्रत्येक इसारामा मैले थुनेको छु एक एक प्वाल ताकि नसोसाउन् मेरा कल्पनाका क्रान्तिहरू अनि बलुन मेरा जिब्रोहरू, जलुन तिम्रा कानहरू। तर म सहन सकिरहेको छैन यो सन्नाटा, यो मेनकाको बन्धन, यो क्रान्तिको क्रन्दन, यो भावनाको घुटन। त्यसैले एक न एक दिन गर्नै पर्नेछ मैले यो शासनको दोहन निकाल्नै पर्नेछ मैले मेरा मनका कुण्ठाहरूको जुलुस अनि भन्नै पर्नेछ मेरा मुटुका कुरा सुटुक्क। त्यसैले सबै त्यागेर, त्यसैले सबै डर त्यागेर बोलाउने छु म तिमीलाई। साँच्चै नै छिट्टै हुनेछ हाम्रो भेट त्यही चोकको शहीद गेटमा, जहाँ कुरिरहेछन् शहीदहरू एउटा अर्को स्वतन्त्र शालिग। हस्, धन्यवाद। कविताको शीर्षक छ कोठा। कोरा किताबी ज्ञानभन्दा माथि उठ्नुपर्छ भनेर सरको लेक्चरलाई बाल हानेर हामी आफ्नै तालमा ताल मिलाएर गफ हाक्दै थियौँ। त्यति नै बेला नेपाली गुरु हान्ने गुरु जस्तै रन्किनु भयो, ए भुसाल उठ, ल भन तेरो कोठामा के छ? होला कुनै साहित्यिक प्रश्न भने मैले तँ जवाफ दिइहालेँ, मेरो कोठामा जीवन छ। अरे बक्लोल मूर्ख गदा गफाडी, सुन्नु छैन बोलेको अगाडि, वस्तुस्थिति पढाइरहेको छु, विवरण गर, व्याख्या गर। मैले दिइहालेँ। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। हो त्यस्तै ललितपुरको सानो कोठा जहाँ रवि पुग्दैन त्यहाँ म बस्छु। रवि नपुगेकाले म त्यहाँ पुगेको होइन र म पुगेर रवि नआएको पनि होइन, मेरो कोठा नै त्यस्तै हो। कहिलेकाहीँ लाग्छ म अमेरिकामा बस्छु, नेपालको घाम डुब्ने बेला बल्ल मेरो कोठामा घाम उदाउँछ। कोठा यस्तै अजिब छ, बाहिर जुत्ता र चप्पलको रास छ, छिमेकी कोठाको अगरबत्ती र मेरो मुजाको सुवासको ककटेल साँच्चै कति खास छ। म केटो संस्कारी, कोठा पनि संस्कारी, तल welcome printed doormat पाउन स्वागत गर्न तम तयारी। नेपाली नारीले जस्तै ढोकाले आफ्नो शरीर पुरै लुगाले ढाकेको छ, बाहिर पर्दाको सारी छ, भित्र झुन्डिएको ड्रेसको भारी छ। अब भान्सातिर लागौँ, किन लाग्नु पर्यो? यहीँबाट हेरौँ, भान्सामा दुःखले आर्जाका दुईवटा सिलिन्डर छ, एउटा आधी छ, अर्को खाली छ, पानीको जार छ, चामलको बाल्टिन छ, भाँडाको र्याक छ, तर भाँडा छैनन्, जुठा छन्, च्याप्स मात्र मस्काउनु छ, तर जाँगाले चाउचाउ मात्र समाउँछ। मेरो भित्ताका कलर कति निरस छन्, तर त्यसमा पनि मेसी हाँसिरहेछन्, नारुतो दौडिरहेछन्, महादेवले घुरिरहेछन्। कोठा साँच्चै रमाइलो छ। कहिलेकाहीँ साथीहरू आउँछन्, गीत गाउँछन्, गिटार बजाउँछन्, अनि एकछिनमै घरबेटी तल झर्छिन् अनि मेरो टलसँग यसरी गाली गर्छिन्। मेरो कोठालाई कोठा मात्र भन्दा अलि रिसाउन सक्ला।
घर गाउँदेखि विदेश हिँडेका भाइ भतिज अङ्कल आन्टी मामा माइजू सबैको ट्रान्जिट मेरो कोठा। कनाउनेदेखि गनाउने, चिलाउनेदेखि घिल्लाउने, अल्सरदेखि क्यान्सरको उपचार खोज्दै हिँडेका भएभरका सात पुस्ता पिता माचा गोरु बेचा नाता सबैको बिरामी कुरा कक्ष मेरो कोठा। घुम्न आउँदा लज मेरो कोठा, साथीहरूलाई डेटिङ स्पट मेरो कोठा। यो त कहिलेकाहीँको कुरो हो। प्रायः म एक्लै हुन्छु। पहिला रेडियो सुन्थेँ, अहिले वाइफाई छ। सानो कोठामा बसेर संसार हल्लाउँछु, ट्विटर चलाउँछु, फेसबुक दौडाउँछु। गजब छ, रमाइलो छ। मेरो सानो कोठामा मेरा सारा खुसीहरू हटाउँछन्, तर मेरो घरको याद हटाउन सक्दैन। जब म ढिलो उठ्छु 11 बजे म हजुरआमाको गाली सम्झन्छु, मासु लिन जाँदा म बुवा सम्झन्छु, खाना पकाउँदा लुगा धुँदा बिरामी हुँदा म आमा सम्झन्छु। साँच्चै यो कोठामा कति परिबन्ध छ, स्वतन्त्रता छ, सम्झना छ, यथार्थ छ। सानै छ र पनि विशाल छ। तपाईँ जे भने नि भन्नुहोस् सर, मेरो कोठामा जीवन छ। हस्, धन्यवाद। हस्, thank you. पिण्ड। म सोच्ने गर्छु पिण्ड सुरुवात हो। हजारौँ हजारौँ वर्षअघि कुनै पिण्डहरूको बिग ब्याङले सुन्दर ब्रह्माण्ड उत्पत्ति भयो रे, पिण्डहरूको टकरावले सुन्दर संसार सृष्टि भयो रे। मेरो संसार, मेरो घर र परिवार। घर कति रमाइलो छ। हजुरबा टुचुक टुचुक हल्लिने रकिङ चेयरमा बस्छन्, गाउँखाने कथाहरू उखान टुक्का हाल्छन्, साह्रै मजाका छन् बुढा। हजुरआमा सत्सङ्गमा लिन छन्, खरानी लागेको फुस्रो हातले दिनभर बाती काट्दै आस्था च्यानल र भक्ति दर्शन टिभीमा हेरिरहन्छन्। कहिलेकाहीँ लाग्छ बाबा रामदेव मेरै परिवारका सदस्य हुन्। बुवा पनि खुसी छन्, काममा जान्छन् आउँछन् सुत्छन्। आमा गोठ र भान्सामा दुवै हातमा लड्डु पाएपछि रमाई रमाई काम गर्छिन्। मेरी तीनवटी नक्कली दिदीहरू बिहान उठ्छन्, ऐना हेर्छन्, चटक पार्छन् अनि सबैको प्यारोमा उटपट्याङ कविता लेख्छु। साँच्चै घर कति रमाइलो छ। मेरो घरको पनि यो विशाल ब्रह्माण्डको उत्पत्तिको जस्तै कथा छ रे, पल्ला घरे काकीले सुनाउनु भएको। मेरी जेठी दिदी जन्मिँदा हजुरबालाई बडो पिर परेछ। माइली दिदी जन्मिँदा हजुरआमाले पोथीले पोथी मात्रै कोरल नै भयो भन्दै नाना थरी बक्न थालिछन्। आमाको सिउँदो बाँड्ने कुरा चल्न थालेछ, सौता हाल्ने कुरा। अनि आमाको ताको थस्टिक्रो जस्तै भौतारिँदै अतालिँदै कहिले मनोकामना, दक्षिण कालिका, विक्रम बाबा, भाकल, दान, पूजा, बलि सबै सकिँदै, तर बिचारी आमालाई के थाहा थियो र बाउको बिरेले भ्याउनु पाएको कुरो बलिको बोकाको रगतले के छु लाग्थ्यो र। मेरी आमाको तेस्रो उत्पादन मेरी कान्छी दिदी। बुवालाई बडो पिर परेछ। बुवालाई त एउटा पिण्डको खाँचो थियो, स्वर्ग लाने पिण्ड, वैकुण्ठ जाने पिण्ड, वैतरणी तार्ने पिण्ड। सेता आकाशमा चट्याङका राता रेसानी मेरा बुवाका ठुल्ठुला आँखा देखेर आमा खुब झस्किन्थिन् रे। हजुरबुवाको तिखो व्यङ्ग्य वचन र हजुरआमाको गनगनले आमा सधैँ रुन्थिन् रे। धमिराले खोतलेको काठ जस्तै खोक्रो परेकी मेरी आमाको चौथो संस्करण, मेरी आमाको चौथो प्रसव पीडाको प्राप्ति म पिण्ड। मेरा हजुरबा हजुरआमाको वर्षौँदेखिको पर्खाइ म पिण्ड। मन्दिरको चौकुसमा घाँटी रेटिएको त्यो बोकाको प्राण म पिण्ड। अनि मेरा बुवालाई वैकुण्ठको बोर्डिङ पास म पिण्ड। त्यसैले त दिदीहरू खुब माया गर्छन्। आमाको प्रसव वेदनामा पूर्ण विराम लागेको छ। आमा रमाई रमाई काम गर्छिन्। बुवा स्वर्गको भिजा पाएपछि खुसी छन्, काममा जान्छन् आउँछन् सुत्छन्। हजुरबुवा हजुरआमालाई भावी वंश कुनै चिन्तै छैन। हजुरआमा सत्सङ्गमा लिन छन्, हजुरबुवा गाउँखाने कता अलिअलि मजा गर्छन्। साँच्चै घर कति रमाइलो छ। मेरो घर, मेरो परिवार, मेरो संसार। मेरो घरको र ब्रह्माण्डको म सोच्ने गर्छु पिण्ड नै सुरुवात हो। हस्, धन्यवाद।